मेरो प्रतिस्पर्धीलाई मैले 7 देखि 8 हजार मतले म जित मेरो। नमस्कार। घन्टी हामीले लिएर आएका थियौँ। अहिले हामीले भित्र आउँदाखेरि चाहिँ अब आचार संहिता हुन्छ, हल्ला धेरै के भन्छ पछि तपाईँको के छ भने चाहिँ एउटा आचार
आचार संहितामा झाँकी बाजा गाजा लिएर नआउने हो।
हो मान्छे हामी
घन्टी भनेको त पूजा बेलामा काम लाग्ने हो नि, सानो टुङ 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 बजाउँदै आउँदा पनि हुने नि।
नै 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 हजुरको कुरा
झापामा घन्टीमै भएछ, घन्टी बजाउँदै गएका छन्, तपाईँ किन नगएको?
सुन्नु, अर्को कुरा हजुरको सही हो। एउटा हामीले कस्तो भने एउटा निर्वाचनको आचार संहिता प्रयोग गरेर हामी व्यक्ति मात्रै आएको हौँ, त्यसरी बुझौँ होइन। अर्को कुरा हामी धम्बुजीबाट घन्टी बजाउँदै आएका हौँ, गेटमा हामीले घन्टी बाहिर राखेर आएको
बजाइराख्नु भएको छ, घन्टी लिनुहुन्छ।
तपाईँको विवेकजी, तपाईँको उम्मेदवारी किन भन्नुहोस् त?
लिन्छौँ। अनि हजुर, उम्मेदवारी किन भनेपछि अहिले मेरो उम्मेदवारी होइन, रासपाको उम्मेदवारी नै परिवर्तनको लागि हो र त्यो परिवर्तनको एउटा पात्र पनि बाँके क्षेत्र नम्बर 2 को म विवेक कुमार श्रेष्ठ हुँ र मलाई विश्वास छ कि भ्रष्टाचारको उन्मूलन र सुशासन र विकासको लागि रासोपाले जुन एउटा सपना देखेको छ समृद्ध नेपालको लागि र त्यो समृद्ध नेपालको कल्पनाको एउटा म पनि पात्र हुँ र पार्टीले मलाई विश्वास गरेर बाँके 2 को उम्मेदवार बनाएको छ र म त्यो जिम्मेवारी म इमान्दारीपूर्वक पुरा गर्नेछु र मलाई विश्वास छ बाँके 2 को जनताले यो पालि घन्टीलाई भोट हाली विजय गराउने हुनेछ। धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहलाई छोडेर तपाईँको व्यक्तिगत तौरले यति बेला जित्न सक्नुहुन्छ कि नै बाँके क्षेत्र नम्बर 2बाट?
तपाईँको निर्वाचनमा तपाईँको केन्द्रीय अध्यक्ष र बालेन शाह आउनुहुन्छ कि आउनुहुन्न?
एउटा
बालेन शाह आउनुहुन्छ?
बालेन शाह र स्वतन्त्र पार्टीलाई छोडेर तपाईँको व्यक्तिगत बाँके 2 नम्बर क्षेत्रमा जित्ने आधार चाहिँ के छ?
मेरो व्यक्तिगत आधार के छ भने म एउटा नयाँ फेस हो, युवा हो र अर्को के छ भने ममा कुनै दाग छैन र मैले विगत 15 वर्षदेखि नेपालगञ्जमा र बाँके क्षेत्र वरिपरि मैले समाजसेवा गर्दै आएको छु र मैले गर्नुपर्ने समाजमा गर्ने योगदान मैले दिँदै आएको छु, विभिन्न सङ्घ संस्थामा लागेर मैले गर्दै आएको छु र बाँकेको जनताले मलाई मेरो फेस र मलाई राम्रोसँग चिनेको, त्यही भएर त्यो मेरो आधार हो, जित्नेको आधार।
बाँके क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीको साख बचाउन सक्नुहुन्छ त्यसो भए?
राष्ट्रिय स्वतन्त्र पार्टीको साख मजाले बच्छ र हाम्रो उपसभापतिले भन्नुभएको छ नेपालमा 151वटा सिट जित्छु, त्यो 151 सिटमा बाँके 1, 2, 3 त्यो पनि जोडेर भन्नुभएको छ उपसभापतिले। त्यसैले साख मात्रै
तपाईँको त्यसो भए जित निश्चित छ, ढुक्क हुनुहुन्छ?
ढुक्क छौँ, एकदम छौँ ढुक्क।
तपाईँको प्रचारमा बालेन शाह आउनुहुन्छ?
यो भनेको हाम्रो निर्वाचन आयोग नीति बालेन शाह मात्रै होइन, हाम्रो सभापति रवि लामिछाने पनि आउनुहुन्छ।
कहिलेसम्म आउनुहुन्छ? कुनै टाइम टेबल छ?
म यो जानकारी हामीले हजुरहरूलाई सबैलाई दिन्छु, अगाडि अग्रिम जानकारी दिन्छौँ हामीले।
ल धन्यवाद।
धन्यवाद, धन्यवाद।
तपाईँले अब
भन्दा पनि मैले मेरो प्रतिस्पर्धीलाई मैले 7 देखि 8 हजार मतले म मेरो जित्ने मेरो सम्भावना होइन, मेरो निश्चित मेरो एउटा सङ्कल्प छ, मैले जित्छु पनि र मेरो एउटा सर्वेक्षण मेरो छ। धन्यवाद, धन्यवाद।
धन्यवाद छ।